ठिक छ कान्छी, तिम्रो लागि मैले खान्छ र मेरो खान्छ हेर, तिमीलाई रोएर तिमीलाई यस्तो बच्चा र मलाई छोडेपछि तिमीलाई पाप लाग्छ बाबु। तिमी घर आऊ, तिमीले हामीले अब तिमीलाई कुनै नराम्रो वचन लगायौँ भने चाहिँ तिमीले थाना चौकी लगाएर मलाई जे पनि गर्न सक्छौ। आऊ, मैले भनिरहेको छु, सपनामा आउँछु, विपनामा किन आउने भन्छु। मैले कति भन्थेँ, तिमीलाई नदेखेपछि मैले खाना खान्न, म तिमीलाई नदेखेपछि म मरिहाल्छु। मैले जति भने पनि कान्छी तिमीले घर नछोडे मैले भन्थेँ, छोड्दैन, उसले छोडेर गए त पनि म तिमीलाई छोड्दैन भन्थिस्। कहाँ गयौ तिमी? जहाँ छौ तिमी जसरी पनि सम्पर्कमा आऊ, एकपल्ट मलाई फोन पनि गरिदेऊ, या पूर्व छेउ या पश्चिम छेउ।
के छ त श्रीमती हजुरको घर आइदिएको भए हुन्थ्यो, घर आइदिँदा म चाहिँ योभन्दा पहिलाको जस्तो व्यवहार देखाउँदिनँ अथवा गर्दिनँ होइन भन्नुहुन्छ के भन्नुहुन्छ?
मेरो हजुर मैले अब जाइन्न बिराएँ, मैले भने, मैले अब भने कि भनेर गएँ कि नभनेर गएँ कि त्यो मलाई थाहा छैन हजुर। मैले अब त्यसलाई घरमा आइ भनेपछि मैले त्यसले आफूले त्यसलाई आफूले देखेको काम गर्ने हो। म यो काम गरौँ पनि भन्दैन, मैले उता सरो पनि भन्दैन। मैले त्यही त अब म उसले पनि मुख, मैले एक फेरा मुख खेलाउँ भन्ने बेला उसले दुई फेरा दुई तिन फेरा मुख खेलाउँछ। अब हामीहरू लगभग बराबर हुन्छौँ गालीमा, हाम्रो हात छोडाछोड कसैको पनि हुँदैन। हेर्नुहोस्, लगभग उसले मैले भन्दा उसले पहिले हात छोडिदिन्छ, छोड्न कसी नियम भने। अब म नाजुक छु, ऊ बलियो हजुर, अब उसले पहिले हानिदिन्छ
ख्यालठट्टामै माया प्रेममै झगडा हुन्छ।
हजुर। ख्याल ठट्टा भन्ने हो भने त मैले अब उत्तिखेरै झगडा जस्तो नै हो नि, उत्तिखेर मैले त्यसलाई मैले जति हो यिनलाई माया त हजुर लगभग संसारमा कोहीले पनि माया गर्दैन स्वास्नीको लागि, यति माया गर्छु मैले।
यदि तपाईँको श्रीमती पवित्रा नेपालीले अहिलेको यो भिडियो यदि हेर्दै हुनुहुन्छ भने होइन, उहाँलाई के भन्नुहुन्छ घर फर्किनका लागि?
घर फर्किनको लागि सबैभन्दा घर फर्किएपछि मैले त्यसलाई यति घरबाट यस्तो गरेर गएँ उस्तो गरेर गएँ मैले कहिले जिन्दगीमा भन्दैन। मैले त्यो कुरा भन्नाको दिन त्यसले बढ्दै मलाई थाना चौकी जुनै थाना चौकीमा लगेर पनि मलाई जे पनि त्यसले गर्न सकोस्। अब अस्तिको दिनमा मान्छेहरूले भने कि थाना चौकीमा ल्याइ यस्तो उस्तो भनिदिए, मैले त अब मेरो त गल्ती नै थिएन, उसरी ठिकै छ लगी। उसले अब मलाई झाल दिन लागि लगेको थिएँ, ठिक छ, मैले झाल पाइनँ र मैले त्यतिखेर झाल पाइनँ। त्यसले जतिखेर त्यसले घर छोडेर जान्छ म त्यतिखेर म बिहोस हुन्छु, मैले खाना पनि खाँदैन, निन्द्रा पनि लाग्दैन, रात दिन उसैको याद मात्रै आउँछ मलाई। र त्यसले जहाँ चाहिँ त्यो घरबाट जहाँ पनि घरबाट घर फर्केर आएपछि मैले त्यसलाई अब कुनै नराम्रो वचन यस्तो उस्तो मैले भने भनेपछि त्यसले बढ्दै मलाई जुनै थाना चौकीमा लगेर मलाई धुलाइ गरे पनि हुन्छ। त्यसले आफूले गर्ने बढ्दै त्यसबाट बढ्दै भाग त मैले दिइरहेको छु, फेरि पनि त्यसले अलग हुन खोजेर म त्योबाट अलग भएर बसेर खान्छु भनेपछि मलाई एकदम खुसी। म बढ्दै 2 दिन त्यससित बसुला, जेठी आइए भनेपछि 2 दिन जेठीसित पनि बसुला, 2 दिन त्यसै बसुला। मैले यिनीहरूलाई नराम्रो वचन म अब गर्ने छैन।
के छ अब अन्तिममा होइन, तपाईँले पटक पटक चौकी जानुभयो, योभन्दा अगाडि के गर्नुभएको थियो?
अगाडि त्योभन्दा अगाडि मैले हजुर चौकी जाने बेला अब मैले उसरी त केही गरेको नि होइन। एक दिन पानी परेको थियो, अब अस्तिको दिन पानी पर्दाखेरि यो बच्चा अब रोयो। मैले भने कि बच्चालाई खाना खान दिन दिया किन रुन्छौ भन्दा किन गर्छौ भन्दाखेरि यिनीहरू आफै त्यस्तै त्यस्तै गरे। अब त्यहाँबाट पछि अब छोरो पनि हिँड्ने रहेछ, छोरो पनि ऊ बाहिर निस्कियो। मैले भने कि के तिमीहरू आमा छोरा लाएर मलाई पिट्नको लागि यसरी उ गऱ्यौ भनेर मैले उ गरेँ हजुर। त्यहाँबाट पछि अब भाइहरू पनि आउनुभयो, त्यहाँ भाइहरूसँग अलिअलि टोकामुकी भयो, झगडा भयो। भोलिपल्ट यिनीहरूले खै म राँगा फुकाएर गइगएँ।
म थोरै अब बाबुसँग कुराकानी गर्छु होइन। बाबु, अब हजुर चाहिँ होइन सानो हुनुहुन्छ, कति वर्षको हुनुभयो?
अलिक बेसरी बोल बाबु है,
9।
9 वर्षको हुनुभयो, स्कुल जानुहुन्छ। अनि मम्मीलाई के भन्नुहुन्छ भन्नु त? मम्मीलाई यदि तपाईँलाई हेर्दै हुनुहुन्छ भने के आग्रह गर्नुहुन्छ मम्मीलाई?
आऊ घर
के भन्नुहुन्छ?
के नै
मम्मी घर आइदिए खुसी हुन्छौ कि मम्मी गएको भए?
मम्मी घर आउनुहोस् भन्,
मम्मी घर।
नरोइ अलिक बेसी भन्। बाबु रोइरहेको छ, घर आऊ, तिमी कहाँ छौ, हामीलाई नराउ तिमीले हेर यस्तो तिम्रो सामान्य यो बच्चा खान्छ र मेरो खान्छ हेर तिमीलाई रोएर तिमीलाई यस्तो बच्चा र मलाई छोडेपछि तिमीलाई पाप लाग्छ बाबु। तिमी घर आऊ, तिमीले हामीले अब तिमीलाई कुनै नराम्रो वचन लगायौँ भने चाहिँ तिमीले थाना चौकी लगाएर मलाई जे पनि गर्न सक्छौ।
बिचरा यो बाबु 9 वर्षको भयो, अहिले चाहिँ मम्मी घर आऊ भन्ने पनि अवस्था छैन। उहाँहरूको यो रोदन, यो पीडा देखेर मलाई पनि साँच्चै आँखाबाट आँसु आयो दर्शकबिन।
कसैले कहाँ कता देख्नुहुन्छ कृपया उहाँको श्रीमतीलाई चाहिँ चाँडो सम्पर्कमा ल्याएर आइदिनु होला। अनि के छ मम्मीलाई के भन्नु छ
घर आऊ मम्मी भन्नु।
भन। बोल्न सक्ने अवस्था छैन अहिले। बिचरा श्रीमान् पनि रोएर चाहिँ भावविह्वल बन्नु भएको छ। दर्शकवृन्द, आज हामी घोडाघोडी नगरपालिकाको वडा नम्बर 7 को यो हरिनगरमा आइपुगेका छौँ। पवित्रा नेपाली भागेको अर्थात् घरबाट घर छोडेर हिँडेको आज झन्डै झन्डै 7 दिन भइसकेको छ। अहिलेसम्म उहाँ सम्पर्कमा आउन सक्नु भएको छैन। र अब तपाईँले योभन्दा अगाडि चौकीमा जानुभयो होला, माफी माग्नुभयो होला, गल्ती भयो भन्नु होला, हात जोड्नुभयो होला होइन।
हजुर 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 हजुर
अब चाहिँ अन्तिम पटक होइन, कसरी माफी माग्नुहुन्छ उहाँसँग चाहिँ यो क्यामेरामै देखाइदिनुहोस् न।
हजुर। मैले कसरी माफी माग्ने अब कान्छी? अब मैले जे पनि भन्यो, अब मैले भनेर गए पनि गयो, कोही गाउँले उचालिदिएर गयो कि गौ भने पनि गयो। तिमी जहाँ छेउ तिमी फर्केर आइजाऊ घरमा, बच्चाको मुख हेर। ठिक छ, तिमीले मलाई कुनै झाला अब ताती पनि यस्तै गरेर तिमीले अब तिमीलाई चेतकान दिन्छु भनेर गएको थियौ। ठिक छ, अहिले पनि मलाई अब यहाँभन्दा मैले चेतकान पाउने अब कति पाउने हो। ठिक छ, तिमी आइजाऊ। अब यहाँभन्दा पछाडि मैले केही भने भनेपछि मलाई तिमीले गाउँका दिदीबहिनी जोडेर हुन्छ कि अझै सुख तिमीले ठुकसुक्क ठानामा लगेर केही गर्न गरेर हुन्छ कि बरु त्यसमा म तयार छु। तिमी जहाँ छेउ तिमी फर्केर आऊ। तिमी आएको भोलिपल्ट बर्तै अब छोराले गर्दा झगडा हुन्छ भनेपछि छोराले हामीले भिसा लगाएर हामीले पासपोर्ट निकालिसक्यौँ। तिमी जानको भोलिपल्ट हामीले पासपोर्ट निकाल्यौँ। तिमी आउँछौ, आएको भोलिपल्ट भोलि 2-3 दिन 2-4 दिनमा हामी बढ्दै त्यसलाई भिसा लगाएर भिसा आएपछि हामी उसलाई विदेश पठाइदिउँला। तिमी र म घर सम्हालेर बसौँला बाबु। म तिमीलाई यस्तो अब पहिलाको जस्तो दुःख मैले तिमीलाई दिने छैन, कामकाजमा नै दुःख दिने छैन र कुनै अब त्यसमा कुनै चिजमा मैले तिमीलाई दुःख दिने छैन। म पाउनु झाल पाएँ, नपाउनु झाल पाएँ। अब तिमी यहाँभन्दा मैले कति के भन्नु कान्छी, तिमी जहाँ छेउ तिमी ल आए तुरुन्तै आइजाऊ। तिमीले आफ्नो घरको फोन नम्बर तिमीलाई थाहै छ, तिमी फलान ठाउँ छु भनेर मलाई एक कल गरिदेऊ। अहिले गरे नि गर, पछि गरे नि गर। तिमीले आफ्नो मोबाइलमा सिम हालेको छौ भनेपछि आफ्नो मोबाइलबाट गर, सिम छैन भनेपछि अर्का मोबाइलबाट पनि गर कान्छी। हेर तिम्रो सामान्य हामी आज 7 दिन भयो कस्ता भएछौँ।
भनेपछि तपाईँ जे पनि गर्न तयार हुनुहुन्छ।
हजुर हजुर हजुर।
कतिपटक माफी माग्नुभयो योभन्दा अगाडि चौकीमा,
मैले माफी भनेको दुईचोटि मात्रै हजुर।
कान समात्नुभयो, उठबस गर्नुभयो,
हजुर हजुर। न उठबस गरिनँ भनौँ, उठबसै गरियो भनौँ अब है। अब भनौँ अब मेरो आफ्नो गल्तीले घर आएर अब मैले अरू केही भनेको थिइनँ, त्यो अब चुलो भत्काइदिएँ मैले। चुलो भत्काए बारेमा फेरि लथेँ, ठिक छ, मैले चुलो आएर बनाइदिएँ। अरू त मैले केही गरिनँ।
रक्सी पिउनुहुन्छ तपाईँ।
न रक्सी त म कहिल्यै खाँदैन हजुर। रक्सी खान छोडेको त मैले लगभग धेरै वर्ष भइसक्यो हजुर।
भनेपछि अब तपाईँले चाहिँ कान पनि समात्नुभयो, गल्ती पनि भन्नुभयो होइन। अन्तिम एकचोटि चाहिँ श्रीमतीसँग चाहिँ क्यामेरामै माफी माग्नुहोस् न तपाईँ। अब जेठीसँग पनि त अब कुराहरू होला, जेठीलाई पनि यति धेरै माया गर्नुहुन्छ तपाईँ।
जेठीलाई पनि यस्तै माया गर्थेँ हजुर। मैले अब मरेको लास मैले बचाएको हो, गाउँघरकोलाई थाहा छ। हजुरको 3 वर्षसम्म घरमा मेरो केही थिएन। अहिले त मेरो यति घर छ, अलिकति जमिन छ, उतिखेर मैले बेसाएर खान्थेँ, इन्डिया नगएपछि मलाई खान थिएन। भनेपछि जेठीलाई पनि मैले त्यसरी उसको जब ऊ बिरामी भयो भनेपछि 24 घन्टामा उसको एक फेरा प्राण खुल्थ्यो। प्राण खुल्थ्यो भनेपछि कति मान्छेले बिहा गरेर यसलाई भने मैले त्यसलाई त्यस्तै गरेर त्यो 3 वर्षसम्म मैले त्यसलाई अस्पताल गरेँ, जतासुकै जे पनि गरेँ।
पछि सहमतिमै कान्छी ल्याउनु भएको,
लास्टमा हजुर दुईजनाको सहमतिमा ल्याएको हजुर। अब यतो हामीसित अब भनौँ अब बाख्रा भए, भैँसी भए, सबै कुरा भए। अब हेर्न मलाई अब ऊ बच्चा साना थिए, छन् त दुई बहिनी छोरी पनि थिए हजुर।
देश धेरै दुःख गर्नुभयो।
दुःख गरेँ, अब उसले पनि दुःख गरे, सबैले दुःख गरे। अब कान्छीले पनि दुःख भयो, सबै आएर यता घर बनाइयो, जमिन जग्गा बनाइयो, सबै कुरा जोडियो। एउटाले जोड्न कहिले सकिन्न।
दर्शक पनि हामी घोडाघोडी नगरपालिकाको वडा नम्बर 7 स्थित यो हरिनगरमा आइपुगेका छौँ। उहाँ हुनुहुन्छ गुप्ता नेपाली, उहाँको परिवार पवित्रा नेपाली घरबाट चाहिँ सम्पर्कविहीन भएको आज 7औं दिन भयो, अहिलेसम्म उहाँ सम्पर्कमा आउनु भएको छैन। पवित्राजी, यदि हामीलाई तपाईँले हेर्दै हुनुहुन्छ भने तपाईँको श्रीमान र यो छोरालाई एकचोटि हेर्नुहोस् त।
धरधरी आँखाबाट आँसु झारिरहनु भएको छ। उहाँहरूको मन अहिलेसम्म शान्ति भएको छैन। तपाईँलाई देख्नका लागि उहाँहरू चाहिँ निकै आतुर हुनुहुन्छ, भक्कानेर रुनुहुन्छ। जङ्गल गोरु र बाख्रा लगायत रागाहरू लिएर चाहिँ गोठालो गएका मान्छे तपाईँ यहाँ 6 बजेसम्म हुनुहुन्छ भन्ने कुरा गाउँले त भने, तर चाहिँ तपाईँ घरमा हुनुहुन्छ भनेर चाहिँ निकै ठुलो आशा बोकेका तपाईँका श्रीमान र यी छोरा जब साँझ 7 बजेतिर गाई बस्तु घर ल्याइसकेभन्दा पश्चात एकाएक तपाईँलाई देख्नु भएन। त्यसभन्दा पश्चात उहाँहरू चाहिँ छागाबाट खसे जस्तै हुनुभएको छ। तपाईँ जहाँ हुनुहुन्छ चाँडोभन्दा चाँडो यो परिवारको सम्पर्कमा आइदिनु होला। हाम्रो यो नम्बर पनि राखिदिनेछौँ र तपाईँको घरको नम्बर यो हामी राखिदिनेछौँ। तपाईँ चाहिँ आइदिनु होला र देख्नुहुने जो कोही महानुभावहरूले पनि हामीलाई वा उहाँको श्रीमानलाई चाहिँ तपाईँले सम्पर्क गरिदिनु होला। हामी विभिन्न यी दुइटै नम्बरहरू चाहिँ यहाँ राखिदिनेछौँ भन्ने अनुरोध गर्न चाहन्छु। र अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा मैले के भन्ने, मैले कहाँ जहाँ पनि छेउ मलाई हेरेर तिमीले हेर बाबु, छोरोलाई हेर, मलाई हेर, तिमी हुने बेला हामी कस्ता थियो हाम्रो चेडा र हामी तिमी गएपछि हाम्रो चेडा कस्ता भएछन्। तिमीलाई मैले अब भने तिमी जहाँ छेउ तिमी तुरुन्तै हाम्रो अहिलेबाट लगाएर तिमी लगभग बेलुकासम्म मोबाइल नम्बर थाहा छ, तिमीले हाम्रो एक कल फोन गरेर म फलाना ठाउँ छु भनिदेऊ।
र आजको विषयवस्तु तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला भन्ने अनुरोध गर्दै यो बसाइबाट म दीपक रावल बिदा हुन्छु। क्यामेरामा पारस सन्ध्यालाई विशेष धन्यवाद, तपाईँहरूलाई पनि विशेष धन्यवाद सहित नमस्कार।